Welcome again. आज सेट 4को है दुईटा क्वेसन कस्तो रहेको छ। एक नम्बरको क्वेसन गरौँ है। एक नम्बर क्वेसनमा रहेको छ, नेपाल स्वास्थ्य सेवा ऐन कहिले प्रमाणित भयो? अप्सन एमा 2053 11वां महिना 15 गते, 2053 11वां महिना 3 गते, 2054 2वां महिना 15 गते, 2055 3वां महिना 15 गते। यसको एन्सर के हुन जान्छ? यसको एन्सर हुनको लागि के हुनु पर्यो? नेपाल स्वास्थ्य सेवा ऐन जुन 2053 मा आयो, कहिले आयो त 2053 11वां महिना 15 गते आयो। अर्थात् यसको एन्सर के हुन जान्छ? बी अप्सन 2053 11वां महिना 3 गते। एक्सप्लेनेसन हेर्दाखेरि प्रमाणित कहिले भयो? प्रमाणित भयो 2053 11वां महिना 15 गते। त्यस्तै त्यसपछि यसको पहिलो संस्करण कहिले भयो? पहिलो संस्करण, पहिलो, दोस्रो, तेस्रो र चौथो। याद कसरी गर्ने? यसको एउटा ट्रिक छ है। कुन ट्रिक छ? 55 58 63 70, 55 58 63 70। के भयो? 2055 58 63 70। यसरी याद गर्न सकिन्छ। के गर्नु? मात्र सुरुको जुन साल छ, इयर छ, त्यसलाई मात्र याद गर्नु। के भयो? 55 58 63 70, 55 58 63 70, 55 58 63 70। अब मिति महिना के भयो भने 10 7 8 12, 10 7 8 12। यसको भयो 10, यसको भयो 7, यसको भयो 8 अनि यसको भयो 12। सुरुमा के याद गर्ने? साल 55 58 63 70, त्यसपछि महिना 10 7 8 12, 10 7 8 12। अनि यसको मिति भन्यो भने के लगाउने? 27 22 22 12, 27 22 22 12, 27 22 22 12। यसरी हामी के गर्न सक्छौँ? याद गर्न सक्छौँ। 55 58 63 70, 10 7 8 12 अनि 27 हैन, 27 22 22 12, 27 22 22 12। यसरी हामी याद गर्न सक्छौँ। के पढ्यौँ हामीले? नेपाल स्वास्थ्य सेवा ऐन कहिले प्रमाणित भयो त? नेपाल स्वास्थ्य सेवा ऐन कहिले प्रमाणित भएको छ? 2053 साल फागुन महिनाको 15 गते है। नेपाल स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ त? फागुन 15 गते मनाइन्छ। नेपाल स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते मनाइन्छ। यो हामी याद गर्न सक्छौँ। अब सोध्न सक्छौँ नेपाल स्वास्थ्य सेवा ऐनको दोस्रो संस्करण कहिले भयो हैन? एमेन्डमेन्ट भनिन्छ इङ्ग्लिसमा। दोस्रो कहिले भयो त? हामी रटेको छौँ, याद गरेको छौँ कि 55 58 63 70, 55 58 63 70। महिना के याद गरेको छौँ? 10 7 8 12, 10 7 8 12। अनि दिन कसरी? 27 22 22 अनि 12। यसरी हामी के गर्न सक्छौँ? याद गर्न। 55 58 63 70, 55 58 63 70। त्यस्तै नेपाल स्वास्थ्य सेवा नियमावली के रहेको छ भन्दाखेरि 55 60 61 69 है। के अरे कहिले आएको छ? 55मा 9 महिना 19 गते आएको छ। नेपाल स्वास्थ्य सेवा नियमावलीको बारेमा अब कुरा गरौँ। नेपाल स्वास्थ्य सेवा नियमावली यो कहिले आएको छ? कहिले आएको छ भन्दाखेरि 2055 9 महिना 19 गते आएको छ। 2055 9 महिना 19 गते आएको छ। यसको पनि संस्करण भइसकेको छ। पहिलो, दोस्रो, तेस्रो है, चौथो, यसको पनि चारवटा संस्करण भइसकेको छ। यसको पनि त्यस्तै याद गर्ने, के कसरी याद गर्ने भन्दाखेरि यसको 60 61 69 70, 60 61 69 70, 60 61 69 70, 60 61 69 70, यानि कि 2060, 2061, 2069, 2070। महिनाहरू यसको के कसरी याद गर्न सकिन्छ? सुरुमा 1 है, फेरि दोस्रोमा दुईटा 1, फेरि 1 हटाइदिने, फेरि 1, फेरि जुन बचेको 1 छ त्यसलाई लेखिदिने 1। बुझ्नुभयो? यसरी हामी के गर्न सक्छौँ? याद गर्न सक्छौँ। यानि कि पहिलो 60 61 69 70, 60 61 69 70, अनि पहिलो संस्करण कहिले भयो? 1, त्यसपछि 1 1, त्यसपछि फेरि एकलाई के गर्ने? हटाउने, 1 र 1 भयो। यसरी भयो। अब दिनमा जाँदाखेरि यति बुझ्नुभयो, 60 61 69 70, 60 61 69 70। त्यसपछि दिनमा जाँदाखेरि यसको के हुन्छ? 19 8 के अरे 8 12 18 30, 8 12 18 30, 8 12 18 30, 8 12 18 अनि 30। यसरी के आएको छ? नियमावली आएको छ। स्वास्थ्य सेवा ऐन कहिले आएको छ? 55 58 63 70। स्वास्थ्य सेवा नियमावली कहिले आएको छ त? 60 61 69 70। यसको संस्करण यसरी भएको छ। कहिले आएको छ भन्दाखेरि 55 9 19मा आएको छ। 2055 9 महिना 19 गते आएको छ। यसरी के भयो? यसरी ट्रिकहरू याद गर्न सक्नुहुन्छ। कुनै पनि संस्करणको भयो, निजामती सेवा ऐनको भयो, निजामती सेवा नियमावलीको भयो। हामी अहिले स्वास्थ्य सेवाको कुरा गरौँ। त्यसपछि अर्को क्वेसन के रहेको छ? इम्युनाइजेसनबाट। अर्को क्वेसन इम्युनाइजेसनबाट रहेको छ। त्यसलाई अब हामी अर्को इम्युनाइजेसनको क्वेसन के रहेको छ? Total visit required for full immunization के छ? फुल इम्युनाइजेसन, एउटा बच्चालाई फुल इम्युनाइज गर्नको लागि बच्चालाई स्वास्थ्यमा हैन, स्वास्थ्य जहाँ इम्युनाइजेसन भइरहेको छ, स्वास्थ्य खोप क्लिनिकमा कति पटक जानुपर्छ? अप्सनमा हेरौँ। अप्सन 6, 7, 8, 9। त फुल इम्युनाइजेसनमा कति पटक जानुपर्छ? यसको के एन्सर हुन जान्छ? यसको एन्सर हुन जान्छ अप्सन बी 7 नै हो। किनभने एक्सप्लानेसनमा के बुझ्न सकिन्छ हामी? फुल इम्युनाइजेसनको एज ग्रुप कति भयो? फुल इम्युनाइजेसनको एज ग्रुप भयो कति? 0 देखि 23 महिना मन्थ है, यो भयो। यदि यो अप्सनमा छैन भने मात्र 0 देखि 15 महिनामा जानुहोला। यो भयो P2, priority 2। त्यसपछि कति पटक भिजिट गर्नुपर्छ फुल इम्युनाइजेसनको लागि? टोटल भिजिट भनेको 7 पटक। किन? किनभने 7 पटकमै हो। एचपिभी जुन भ्याक्सिन आएको छ त्यसको एज ग्रुप कति? 10 देखि माथि है, 10 देखि 14। जुन अघिल्लो के अरे 81-82 देखि के हुन्छ आर्थिक वर्षबाट हरेक फागुन महिनामा दिनेछ। कति? 10 वर्षभन्दा माथिको लागि, 14 वर्षभन्दा तलको लागि मात्र दिइन्छ। त त्यो भनेको मात्र केटीको लागि आएको छ, केटाको लागि आएको छैन। अनि त्यसमा फुल इम्युनाइजेसनको भन्नको मतलब मात्र भ्याक्सिनहरूको जुन बच्चाको लागि छ है 0 देखि 23 त्यही भयो भने त्यसलाई फुल इम्युनाइजेसन भन्ने गरिन्छ। नत्र फुल इम्युनाइजेसन क्राइटेरिया अनुसार बच्चालाई 10 वर्षसम्म वेट गर्नुपर्छ। त्यसैले के भयो यसको एन्सर? टोटल भिजिट भनेको 7 पटक। टोटल भ्याक्सिन कति भयो हाम्रो इम्युनाइजेसन सेड्युलमा? टोटल भ्याक्सिन भनेको पहिला 10 थियो, अब 11 भयो। टोटल एन्टिजेन कति भयो? पहिला 13 थियो, अब 14 भयो है। एचपिभी नयाँ एड भयो, जुन सर्भिक्स क्यान्सरबाट बचाउँछ है। यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि इम्युनाइजेसन मन्थ भन्यो भने के लगाउने? इम्युनाइजेसन मन्थ भन्यो भने वैशाख, वैशाख। इम्युनाइजेसन विक भन्यो भने अप्रिल।